हजुर। साथै यहाँ उपस्थित हुनुभएका धर्ममित्रहरूमा मङ्गलमयको कामना गर्दै यथोचित प्रणाम। श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, आज सेगुग्राम सेगु बिहारमा सातौँ बार दशहरा तालिम शिक्षा वा धर्म देशनाको सफल कार्यमा शिष्यलाई धन्यवाद दुई शब्द गर्नका निम्ति अनुमति दिनुहुन सनम्र बिन्ती गर्दछु गुरु भन्तेजी हजुर। पूजनीय गुरु भन्तेजी हजुर, उहाँहरू लेउग्राम मङ्गल मार्ग बिहारदेखि सेगुग्राम सेगु बिहारमा धर्म देशनाको लागि पाल दिनुभयो र तन मन लगाई आफ्नो स्वास्थ्यको केही प्रभाव नराखिकन 10 दिनसम्म नै हामी शिष्यहरूलाई संसार दुःख चक्रबाट छुटकारा हुनका निम्ति सज्जनका सातवटा गुणहरू, विभिन्न जातक कुटुहरू, गुठाली सूत्र, धनिया सूत्रहरूले उपकार गरिदिनुभयो र विशेष मातापिताको गुणलाई बुझाई दानशील ज्ञानहरू हुन धर्मदेशना वा धर्मदान गरी भय अन्धकार चार अपायबाट उज्यालो मार्गको बाटोमा डोराई शान्ति सुख निर्वाण प्राप्त हुने मार्ग ज्ञान दर्शाइदिनुभयो। साथै निर्वाण प्राप्त हुने चार आर्य सत्य धर्म देशना गरिदिनुभयो। तब हामी शिष्यहरूमा समादृष्टिको आँखा छर्लङ्ग भई समादृष्टि ज्ञान प्राप्त भयो। यसरी गुरु भन्तेजीहरूले संसारको भवसागरबाट छुटकारा हुन भन्दै धर्मदान बक्सनु भएको गुण उपकारलाई हामी सबै शिष्यहरूले दिनरात अथवा साँझ बिहानमा ध्यान भावना आचरण गरी गुण उपकार चुकाउनका लागि विशेष कोसिस गर्दछौँ गुरु भन्तेजी हजुर। र सातौँ बार 10 दिनसम्म धर्म देशना हुनको निम्ति सम्पूर्ण धर्मदान दिनुभएको दानीदाता हुनुहुन्छ कि सेगु निवासी श्रीमान रामु श्रीमती मिला आर्य सपरिवार साथै धर्म श्रवण गर्न टिभिडी पनि दान गरिदिनु भएको छ। यसरी धर्मदान दिनुभएको दानीदाताहरूलाई शुभ मङ्गलमयको कामना गर्दै धेरै धेरै धन्यवाद। साथै 10 दिनसम्म नै धर्मदेशनाका लागि आफ्नो श्रद्धाशील प्रज्ञाको आधार लिएर वैयावच्च कार्यहरूको अभिभार लिनुभएको धर्ममित्रहरूमा धेरै धेरै धन्यवाद दिँदै उहाँहरूमा प्राप्त भएको श्रद्धाशील प्रज्ञाको कुशल पुण्यलाई साधुकार गर्दै म शिष्यको दुई शब्दलाई यतिमै शेष गर्दछु।
धन्यवाद। दुई शब्द भए पश्चात औताया निवासी सुश्री गङ्गा जमुना भूषालद्वारा आफ्नो कविता प्रस्तुत गरिदिनु हुन निवेदन गर्दछु।
चार असङ्ख्य 1 लाख कल्प दानादि पारमी धारण गरी सम्पूर्ण लोका सत्व प्राणीहरूलाई र ज्ञाति इष्टमित्र बन्धुहरूलाई छुटकारा गराउनु अथवा निर्वाणको मार्ग बताउँछु भन्ने उद्देश्यले सर्वनियुक्त ज्ञान प्राप्त गर्नुभएको महाकारुणिक शान्तिका महानायक तथागत सम्मा सम्बुद्ध भगवानलाई सर्वप्रथम पूजेमी पूजा वन्दना गर्दै उहाँले उपदेश गर्नुभएको चार आर्य सत्य धर्मलाई आजसम्म लोप हुन नदिई राम्रो प्रकारसँग सम्हालेर ल्याउनु भएको भगवानका श्रावक सङ्घलाई सबै मानवहरूलाई दया करुणा राखी धर्मको रसपान गराउनु भएको धर्मकथित गुरु भन्तेज्यूहरूलाई दुई हात जोडी वन्दना गर्दछु। भन्तेज्यू हजुर, शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री गुरु भन्तेज्यूको आशीर्वाद र शिक्षालाई अवलम्बन गर्दै साथै उहाँका अनुयायी सङ्घहरूलाई शिरोपरम धारण गरी आफ्नो मन्तव्यलाई कविताको रूपमा दर्शाउन अनुमति चाहन्छु गुरु भन्तेज्यू हजुर। ए हजुर, विपश्यना ध्यान भावना आचरण गरौँ, जाति जरा व्याधि मरणसँग बच्न प्रयास गरौँ। बाटो जानियो भने कसैलाई सोध्नु पर्दैन, नत्र बाटो सोध्दा सोध्दै जीवन ढल्किनेछ। ए हजुर, कुकुरले पनि भुक्ने यो शरीर हो, यस्तो शरीरको अभिमान गर्नु त व्यर्थ हो। बाहिरी रूप हेर्दा झलक मात्र राम्रो हो, भित्री रूप हेर्दा दुर्गन्धले मात्र भरिएको हो। फुल फुली ओइली झरे बारीमा मल हुन्छ, यो मुस्लो शरीर ढले शमशान घाटमा पुग्छ। कुहिएको फुल जति किम्मत नभएको यो शरीर आज नै मृत्यु हुन सक्छ। यो शरीर एकचोटि ज्ञानका आँखाले यो शरीर हेरौँ, चारैतिर घृणा लाग्दो मात्र छ, जानिराखौँ। हामीहरूमा ज्ञानका आँखा नहुँदा शरीरको कसुर जानिएन, प्रज्ञाका आँखा र वैराग्य मनले शरीरलाई हेर्न सकिएन। ज्ञानरूपी ऐना आफ्नो अगाडि राखी हेरौँ, आफ्नो शरीरलाई एकचोटि गहिरिएर हेरी हेरौँ। माया लाग्दो र रहर लाग्दो कहाँ रहेछ हेरौँ, आज नै ज्ञानको आँखाले हेरिहालौँ। ए हजुर, यो शरीर त किराहरूको संसार पो हो। कति किरा यहीँ जन्मेछन्, कति किरा यहीँ मरेका छन्। शरीरको हरेक द्वारबाट दुर्गन्ध मात्र निस्किरहन्छ। कुनै ठाउँमा काम नलाग्ने यो मुस्लो शरीर पाइएको छ। अनित्य संसारमा जन्मी नित्य नसम्झ्यौँ, नित्य लिएको संसारलाई अनित्य जानौँ। मिथ्या दृष्टिको भुमरीबाट तर्न प्रयास गरौँ, भवसागर पार गरी सुखमय जीवन बनाऊ। आफ्नो स्वास्थ्यको परवाह नगरी आउताया बिहारमा 10 दिन, सेबु बिहारमा 10 दिनसम्म धर्म देशना गरिदिनुभयो। भन्तेज्यूहरूले देशना गरेको धर्मलाई हामी सबैले राम्रो प्रकार आचरण गरी आफ्नो जीवन सफल तुल्याउँ भन्दै मेरो कवितालाई विसर्जन गर्दछु। हजुर, सबदानम धम्मदानम जिनाति, सबरसम धम्मरसम जिनाति, भवतु सब मङ्गलम।
जाऊ त्रिरत्न शरणमा जाऊ। धर्मको कुरा धेरैले गर्छन्, धर्मको अर्थ थोरैले बुझ्छन्। धर्मको कुरा धेरैले गर्छन्, धर्मको अर्थ थोरैले बुझ्छन्। शुद्ध मनको आचरण नै सत्य धर्म हो, कुशल कर्म हो। शुद्ध मनको आचरण नै सत्य धर्म हो, कुशल कर्म हो। चित्तलाई सुमार्ग देखाउन धम्म शरण